सम्पूर्ण मनमाया नमस्ते र धेरै धेरै सम्झना, धेरै धेरै माया तपाईँहरूलाई। र जिन्दगीको मोडमा कहिले सुख कहिले दुःख त यस्तै हो होइन। त्यही पनि जिन्दगीको मोडमा कसलाई कतिखेर के घटना घट्छ, जीवनमा के लेखिएको छ भन्ने कुराहरूलाई हामीले कहिले बुझ्न सक्दैनौँ। किनभने घटना भनेको र आकस्मिक मान्छेले सोच्दै नसोचेको घटनाहरू घट्छ हामी मान्छेको जीवनमा। त्यस्तै आज मेरो तुलसीबारी 5 नम्बर वडा तुलसीबारी चौकदेखि पूर्व हाम्रो स्कुल ग्राउन्ड छेउमा हाम्रो चाहिँ आज कर्णबहादुर मगरको परिवारलाई त्यस्तै नै आज आपद विपद आइपरेको छ र त्यो आपद विपद देख्दा सबैको मन भक्कानिन्छ र मनबाट आँखाबाट आँसु झर्न बाध्यता हुन्छ। आज त्यस्तै मलाई पनि आज त्यस्तै फिल भयो कि मानिसको जीवनमा मानिसहरूले के के चाहिँ भोग्नुपर्छ भन्ने कुरालाई आज मैले पनि त्यहाँ गएर फिल गरेँ। मानिसको जीवनमा के के लेखिएको हुन्छ र कस्तो कस्तो भाग्य हुन्छ मानिसहरूको भन्ने कुरालाई त्यहाँ गएर धेरै अचम्मित भगवान्सँग सोध्छु कि मानिसको जीवनमा यस्तो पनि लेखिएको हुन्छ ताकि मान्छेले सहनै नसक्ने पीडा र दुःख र यातना भोग्नुपर्छ, ताकि जुन चाहिँ कुरा हामीले सपना पनि सोचेको हुँदैन। त्यस्तै आज हाम्रो कर्णबहादुर मगरज्यूको जीवनमा र उहाँको परिवारमा यस्तै दुःखद घटना घटिएको छ। आज कर्णबहादुर जो चाहिँ आफ्नो फ्यामिलीको र आफ्नो परिवारको जिम्मेवारी लिएर हिँडिराख्नु भएको जो हुनुहुन्छ र आज अचानक उहाँको फ्यामिलीलाई यस्तो यस्तो रोग लाग्यो कि जो मानिसहरूलाई हामी देखिन्छ हाम्रो आँखा भरिएर आउँछ, आँखाबाट आँसु झर्छ। त्यस्तै आज कर्णबहादुर मगरज्यू जो हुनुहुन्छ उहाँको श्रीमतीलाई आज क्यान्सर लागेको छ, किडनी दुइटै ड्यामेज छ। उहाँको छोरीलाई उहाँलाई कान्छी औँलामा क्यान्सर लागेको छ र उहाँको छोरो 22-23 वर्षको हुनुहुन्छ, उहाँलाई सानै उमेरमा सुगर प्रेसर भएको छ। कर्णबहादुर मगर र आफ्नो जीवनलाई धैर्यता गर्दा गर्दै लड्दा लड्दै सबैलाई साथ दिँदा दिँदै पनि आफू आज अन्धो भएका छन् एक्कासी। र उहाँले आज सुगर प्रेसरले गर्दा उहाँ आफै आज अन्धकार भएको छ, उहाँ आँखा देख्न सक्नुहुन्न र उहाँ परिवारको जिम्मेवारी र आफ्नो कर्तव्यलाई पुरा गर्दा गर्दै लड्दा लड्दै पनि आज विवश भएर उहाँ पनि आफ्नो ओछ्यानमा लडिसक्नु भएको बेलामा हामीले के भन्नु, न आफन्त हुनुहुन्छ, न त आफ्नो हातमा पैसा छ, न त आफूलाई बस्ने घरसम्म छ, न त आफूलाई खाने एउटा एक मुठी चामल पनि छैन घरमा। तर रियल घटना हो आज मेरो जुन गाउँमा घटिरहेको। आज परिवारको लागि लड्दा लड्दै परिवारको बोझलाई काँधमा बोकेर हिँड्दा हिँड्दै आज विवश भएर उहाँ लड्नु भएको छ र आफ्नो आँखा पनि गुमाएर उहाँ एक्कासी अन्ध भएर ओछ्यानमा लड्नु भएको छ। यिनीको पीडाहरू उहाँहरूले भोग्नुहुँदैछ। आज सम्पूर्ण परिवारहरू 5जना परिवारहरू बिमारी भएर लड्नु भएको छ र त्यहाँ हजुरआमा हुनुहुन्छ जुन चाहिँ 85 वर्षको आमा, उहाँले आफ्नो भत्ताको पैसा लिएर उहाँहरूलाई 2 छाक खुवाउनु हुँदैछ। खुवाएर पनि आफ्नो छोरालाई अन्धो भएको देखेर बिचरा आमाको मनमा के घट्यो होला, यो हामीले महसुस गर्न सक्दैनौँ। किनभने जसलाई पीडा हुन्छ उसलाई मात्रै थाहा हुन्छ कि पीडा कस्तो चिज हो भन्ने कुरा र आफ्नो जीवनमा दुःख के हो भन्ने कुरा बस उसलाई मात्रै थाहा हुन्छ जसले दुःख भोग्नु भएको छ। त्यसरी महानुभावहरू सम्पूर्णसँग मेरो बिन्ती छ कि समाजका जति समाजसेवी हुनुहुन्छ उहाँहरूलाई पनि मेरो धेरै बिन्ती छ कि हामीले चाहिँ कर्णबहादुर मगरज्यूको परिवारलाई साथ सपोर्ट दिउँ र आफूलाई हुन सक्ने जति रकम दिन सकिन्छ उहाँहरूलाई दिएर उहाँहरूको फ्यामिलीलाई बचाइदिन केही प्रयास गरिदिउँ भनेर मेरो एकदमै नम्रसँग तपाईँहरूसँग बिन्ती हो। र जति पनि देश विदेशमा हुनुहुन्छ, जतिले मलाई चिन्नुहुन्छ फेसबुक मार्फत, उहाँहरूसँग मैले आज केही पनि भनेको छुइनँ आजसम्म। र आज चाहिँ हाम्रो कर्णबहादुर जो मगर हुनुहुन्छ।